हेलो हाई दर्शक नमस्ते एन्ड सेवारो सलाम अलिक जय सबैजनालाई मेरो आजको नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि अहिले चाहिँ म चाहिँ यसो आज दिउँसो चाहिँ यसो मार्केटतिर पनि जानु पर्यो भनेर चाहिँ मैले हिँडेको थिएँ। मार्केट जाँदा जाँदै अलिकति राम्रो ठाउँमा पनि आएँ। अनि अब सुरुवात छ, नयाँ नयाँ छु, लाज लाग्छ भिडभाडमा भिडियो बनाउन। अनि एकान्त ठाउँमा आएर चाहिँ अनि टक्कसँगले चाहिँ हाम्रो पछाडिको नजरा चाहिँ यस्तो छ हैन, पछाडिको नजरा चाहिँ यस्तो छ, यस्तो यस्तो छ यस्तो। तर घामले गर्दा सायद देखिएको छैन होला। यो राति चाहिँ बेलुका भरे यही बाटो आएछु भने चाहिँ म देखाउने कोसिस गर्नेछु है। यो बाटो आयो भने चाहिँ बबाल दामी छ है। यस्तो खडेरी लागेको ठाउँहरू त यस्तो दामी बनाएको छ होइन। हाम्रो नेपाल पनि हुन्थ्यो नि बनाए त, तर के गर्नु बनाउँदैनन्। यहाँनिर यस्तो दामी बनाएको छ है, यस्तो खडेरी ठाउँहरूमा पनि। रोडहरू हेरौँ त्यस्तै दामी छ होइन। म चाहिँ अहिले चाहिँ हाइल किन जान लागेको भनेदेखि वाइफाई लास्टै स्लो चल्यो अनि पैसा नतिरेर रहेछ क्या, पैसा तिर्नलाई गएको होइन हाइल चाहिँ। अनि पैसा नतिरेर रहेछ, पैसा तिर्नलाई गएको हाइल चाहिँ। अनि अर्को पनि काम छ, घरमा पनि थोरै पैसा पठाउनु पर्ने भएकोले गर्दाखेरि म मार्केट जाँदैछु। मार्केट जाने रास्ता बाटो यस्तो छ, हेर्दै जाउँ होइन, बबाल दामी छ। हाम्रो नेपाल कहिले यस्तो हुने होला है? यस्तो मरुभूमि ठाउँ त यस्तो बबाल दामी बनाएको छ भने हाम्रो नेपाल किन हुँदैन? हुन्छ नि, तर बनाउनु चाहिँ पर्यो नि त होइन गाइज, कि कस्तो हो? म नेता भएपछि बनाउँछु ल यस्तो बाटो चाहिँ। त्यसो म अन the way नै छु। अब एक ठाउँ चाहिँ आइपुग्न आँटेँ, जेनको कम्पनीको छेउमा चाहिँ आइपुग्न आँटेँ। बाटो चाहिँ यस्तो छ है, वाइफाईको पैसा तिर्न हिँडेको, ब्याङ्क पैसा पठाउन हिँडेको। म चाहिँ यहाँ आइपुगेको छु। अब गोजीमा चाहिँ छप्प पैसा पनि बोकेको छु होइन, बुक्क छ अहिले पकेट चाहिँ। तर एक घन्टा पछाडि यो पकेट चाहिँ एकदम खाली हुन्छ होइन। जाठो परदेशी जिन्दगी यस्तै रहेछ, एकछिन गोजी भुक्क हुन्छ, त्यस पछाडि फेरि खाली। ल फेरि अब ठाउँमा पुगेपछि भेटौँला है त। म चाहिँ मेरो रोज राइजमा आएको होइन, म चाहिँ रोज राइजमा आएको। म जेनको अफिसमा चाहिँ आइपुगेँ, वाइफाईको पैसा तिर्न चाहिँ आइपुगेको छु। अब कुर्नुपर्ने भयो, त्यो पनि बन्द रहेछ यार। भर्खर 3:30 हुँदैछ, अझै आधी घन्टा कुर्नुपर्ने भयो। बिजोग छ यार मेरो जिन्दगी। अच्छा ल, लास्टै गर्मी फेरि, आमा जाडोमा पनि गर्मी भइरहेछ भनेको के भएको भाइ, यस्तो नि हुन्छ त। जाडोमा पनि गर्मी भइरहेछ। अनि बाहिर यहाँदेखि देखिने चाहिँ बाहिरको सिन चाहिँ अब कस्तो भन्नु र, ऊ त्यस्तै छ। यतापट्टि कालो पहाडहरू, रोडतिर नदेखाऊँ होला होइन, रोडतिर देखाउन अलिक मर्नु नै पर्छ। अनि घर जानु पर्यो भनेर सोचेको, घर पनि पठाउँदैन जामा लाउने मालिकहरूले। आमामा कस्तो क्यामेरा त कस्तो उयो भयो देखिँदो रहेछ, घर पनि पठाउँदैन। बिजोग छ मेरो कन्त, बिजोग महा बिजोग छ। म चाहिँ अब यो जेनको अफिसमा आएको थिएँ। यहाँदेखि बाहिर उ त्यो चाहिँ हस्पिटल हो, कुन हस्पिटल त्यो चाहिँ नाम नलिउँ होइन, हाइलको हस्पिटल हो। अनि बाहिर यो मार्केट चाहिँ यस्तै छ यहाँको मार्केट चाहिँ। अझै म मार्केटभित्र पसिसकेको छैन, मार्केटभन्दा धेरै बाहिर नै छु, अझै 2 किलोमिटर जति छु। अनि म चाहिँ मेरो यो रोज राइजमा आएको होइन, साइकलमा आएको। अनि लास्टै गर्मी भयो साइकल पेलेर पेलेर। अनि यस्तै छ यहाँको बाटोहरू। पुलिसको गाडी रहेछ, जजको जस्तो लाग्यो रहेछ, देखाउनु अलिक गाह्रै पर्छ। ल म यहाँ चाहिँ थोरै मात्रै गर्छु, यस्तै छ। यत्रो बेर रुकिसक्यो, आउँदैन, थोरै बेर भइसक्यो यार पर्खेको छ। म त भिडियो भएको छ कि छैन भनेर हेरेको, भइरहेको रहेछ भिडियो त।
20 मिनट भइसक्यो यहीँनिर पर्खेर बसेको, अझैसम्म पनि हुँदैन, आउँदैन, आइपुग्दैन, खाँदेको छोराहरू। यता बाहिर यतातिरको चाहिँ यस्तो छ है। यो चाहिँ भयो हाम्रो यो वाइफाईको पैसा तिर्ने ठाउँ। अनि यतातिर चाहिँ मार्केटै होला, त्यो पनि मार्केट हो। तर त्यो मार्केटतिर हामीले आँखा लाउनु हुँदैन, किनभने त्यो मार्केट हाम्रो अलिक उसले भ्याउँदैन, हैसियतले भ्याउँदैन। हामी जाने मार्केट त यतातिर मात्रै हो, उता भित्रतिर जाने हो। यहाँ माथि हेर्नु कालो पहाडहरू दामी सुपर्ब छ होइन। हामी जाने मार्केट चाहिँ यता हो, तर यो मार्केट चाहिँ अफर लागेको बेलामा मात्रै हाम्रो हैसियतले भ्याउँछ, अफर नलागेको बेलामा भ्याउँदैन। यत्रो यत्रो सामानलाई यत्रो यत्रो भन्छ। एउटा जुत्ता किनेको 500 500-600 रुपियाँ भन्छ हौ, नाइकको जुत्ता राम्रो राम्रो, नेपालको 15,000, 15,000को जुत्ता कसैले लाउँछ? मान्छेले, उस्तै मान्छेले टोपी त लाउँदैन, 15,000को जुत्ताको कुरा होइन। मोबाइल दोकानमा आएको, मोबाइल यो नै भएन छ, के भन्छ, खोलिएन, यो कभरै चेन्ज भएन।
السلام عليكم. السلام عليكم.
म चाहिँ मार्केट गएको थिएँ, अहिले भर्खरै आउँदैछु। अब जाँदाखेरि चाहिँ म साइकलमा गएको, तर आउँदाखेरि चाहिँ राति भयो, एकदमै राति भयो। अनि अहिले चाहिँ म के भन्छ यहाँ हाम्रो बङ्गाली भाइको ट्याक्सीमा आउँदैछु, घर फर्किँदैछु अहिले चाहिँ म, ए घर होइन रुम फर्किँदैछु। आजले यस्तै ढिलो भयो कि पैसाको पनि भएन, ब्याङ्कको पनि त्यो पैसा अकाउन्टमा नभएर पैसा पनि पठाइदिएन। अनि महँगो महँगो अरे कि अब कस्तो पैसा कमाउनलाई बसे जस्तो नेपाली होटलहरू पनि पहिला पहिला त हुन्डीबाट एकदम पैसा राम्रो पठाइदिन्थ्यो होइन, पैसा नलिकन पठाइदिन्थ्यो। अहिले चाहिँ त्यो के भन्छ 150 रुपियाँ अरे, आमा 2000 2500 पैसा भेज्नलाई 150 रुपियाँ चार्ज अरे, अनि कसले पठाउँछ त्यहाँ? तर अहिले भर्खरै त्यो मोबाइल मैले जहाँदेखि मोबाइलहरू के के सामान किन्छु त्यो भैयाले चाहिँ पठाइदिन्छु भनेर पैसा लिएको छ। अझै रुममा गएर अनि फेरि गर्नुपर्ने होइन, छोडिदिउँ यस्ता कुराहरू। अनि म अहिले रुममा फर्किँदैछु। बाटो चाहिँ यस्तो छ, रातिको बाटो बबाल दामी छ होइन, सुपर्ब छ, झिलिमिली बाटो छ। अहिले यहाँभन्दा पनि ऊ पर चाहिँ अलिक पर चाहिँ राम्रो छ होइन। बाटो चाहिँ यस्तै छ, के भन्ने अब, सबै खाइदेऊहरू मात्रै कि, सबैजना खाइदेऊ। कस्ता कस्ता मान्छेहरू हुन्छ नि है, छ्या, पैसा पैसा 2500 पैसा पठाउनलाई ब्याङ्कबाट हो भने अकाउन्टमा छ भने 25 रुपियाँ लिन्छ होइन चार्ज, अनि 150 रुपियाँ अरे चार्ज, राम त्यस्तो नि हुन्छ। त्यो त अति भयो नि त। यहाँदेखि उता चाहिँ कस्तो दामी बनाएको छ क्या, तर यो राति भयो लाइट मात्रै देखिन्छ होला होइन, दिउँसो भएको भए चाहिँ राम्रो हुन्थ्यो, ठाउँहरू पनि राम्रो देखिन्थ्यो। मैले छिटै आउँछु होला भनेको, तर आउनु छिटो फर्किन सकिनँ, ढिलो भयो, राति भयो। साइकलमा गएको थिएँ, आउँदाखेरि ट्याक्सी चढेर आउनु पऱ्यो भनेपछि कति ढिलो भयो होला त, एकदमै राति भयो। तर राति भए पनि ठाउँ चाहिँ बबालै छ। राति झन् बत्तीको लाइटहरू एकदम दामी देखिन्छ, तर त्यो हरियालीहरू चाहिँ देखिँदैन क्या, हरियालीहरू चाहिँ नदेखिएको, केही नदेखिने रहेछ। खै देखिन्छ कि ए देखिने रहेछ त, ब्राइटनेस कम भएको रहेछ मोबाइलको, अनि कहाँबाट देखिन्छ त। यो चाहिँ रातिको दृश्य, म बसेको ठाउँको रातिको दृश्य, यो मेन रोडको। हाम्रो कोही कोही प्रकाश दाईहरू हिँड्ने रोड है यो चाहिँ, रियाद दमाम जाने रोड हो यो चाहिँ। म यही रोडबाट अलिकति अगाडि बस्छु, यहाँनिर थोरै छ। अब म रुम पुग्न आँटिसकेँ होइन। बाटो चाहिँ यस्तो छ, यहाँको माथिको बत्तीहरू नदेखिने रहेछ डाँडामा चाहिँ, डाँडा थियो यहाँनिर, कस्तो राम्रो थियो, नदेखिने रहेछ। भयो ल, अहिलेलाई चाहिँ अब यति नै। म अब एकैचोटि रुममा पुगेर म भिडियो एन्ड गर्छु होला है त। फाइनली गाइस म पनि रुममा आइपुगिसकेँ होइन। आज लास्ट ह्याङ भयो यार, छ्या। अलिकति पैसा पनि पठाउनु थियो, अनि वाइफाईको बिल पनि तिर्न थियो र गएको थिएन, वाइफाईको बिल चाहिँ तिरेँ। अनि तिरिसके पछाडि जाँदा जाँदै अब भिडियोहरू पनि खासै त्यति मजाले गर्न पाइनँ। अनि आउँदा चाहिँ भिडियो गर्दै आउँछु भनेर सोचेको थिएँ, फेरि मेरो मोबाइल पनि बिग्रेको थियो, मोबाइलको त्यो बाहिरको कभर चाहिँ निस्केको थियो क्या। अनि त्यो बाहिरको कभर पनि फेर्नु पऱ्यो भनेर बाहिरको कभर मोबाइल फेर्ने ठाउँमा 3-4 वटा दोकान गएँ, त्यहाँनिर पाएन। अनि एउटाले चाहिँ भन्यो म खोजिदिन्छु भनेर भन्यो, अनि त्यहाँ पर्खेँ। अनि फेरि पैसा पठाउनु पर्ने थियो घरमा, र पैसा पठाउनुको लागि अब आफूसँग यहाँको आइडी कार्ड छैन, आइडी कार्ड नभएपछि त्यो होटलवालाहरूले पैसा भेला पारेर पठाउँछ। अब पहिला त दिपक दाईहरू हुनुहुन्थ्यो, त्यो के भन्छ बलदेव दाईहरू हुनुहुन्थ्यो होइन, झापाकी दाईहरू हुनुहुन्थ्यो। र पैसा पठाउँदाखेरि त्यस्तो खोइ चार्जहरू अहिलेसम्म लिएको थाहा थिएन क्या। अहिले चाहिँ एक हजारदेखि एक हजारको 50 रुपियाँ चार्ज तिर्नुपर्ने रे, 2000को 100 रे, अनि 2000 भन्दा माथिको 150 तिर्नुपर्ने रे क्या। अनि त्यो त अति होइन साला दलालीहरू पैसा घिच्न बसेको। मलाई त गाली गर्न मन लागेको थियो होइन, तर के गर्नु, गाली अर्काको ठाउँमा छौँ होइन। तर त्यो त अति भयो नि त, 200 2500 पैसा पठाउनको लागि के भन्छ 150 रुपियाँ पैसा अनि कहाँबाट तिर्ने त यार त्यो त। अनि दुईवटा शुक्रबार काम गर्नुपर्छ यार। अन्त रिस उठ्यो भने मैले त्यो पठाइनँ क्या, मलाई एकदमै मनै दुख्यो। अहिले म बलदेव दाईलाई पनि फोन गरेर भन्छु, अनि दिपक दाईलाई पनि फोन गरेर भन्छु क्या, म सेयर गर्छु यो भिडियो पनि म त्यो दाईहरूलाई पनि सेयर गर्छु क्या। मलाई लास्टै रिस उठ्यो क्या, अति हुन्छ अति होइन त यार, 2500 पठाउनको लागि 150 रुपियाँ चार्ज तिर्नुपर्ने रे आलु जस्तो। त्योभन्दा त मेरो म्यानेजरलाई रक्सी खाने पैसा 30 रुपियाँ दियो भने त्यसले हालिदिन्छ झाठाहरू। अनि मलाई लास्टै रिस उठेको, मन दुखेको कुरा चाहिँ यो हो होइन। नेपालीले नेपालीको अर्को एकजना दाईहरू भेटाएको थिएँ होइन, दाई पैसा हालिदिनु ल अलिकति मसँग अकाउन्ट छैन भनेर भनेको, भाइ मेरो त भर्खर हालेको छ। हुनु त त्यो होला, अब त्यो हो पनि होइन, भर्खर उनीहरूको अब त्यो लिमिट हुन्छ, पैसा हाल्ने पनि यहाँनिर पैसा पठाउने पनि लिमिट हुन्छ। अनि लास्टमा नपाएर त्यही त्यो जहाँदेखि मोबाइलहरू बनाउनु त्यो मैले चिनेकै इन्डियनहरू थियो, बरु त्यसलाई नै भने म तँलाई 50 रुपियाँ दिन्छु अनि मेरो पैसा हालिदिए भनेर भनेर अनि त्यसलाई पैसा छोडेर आएको छु। अब हेरौँ हालिदिन्छ हालिदिँदैन होइन। अब आज अब खाना पनि बनाउन पाइँदैन जस्तो लागेको थियो, अनि त्यो भएर मैले चाहिँ आज होटलदेखि नै 3 प्लेट मोमो लिएर आएको छु। आमा 3 प्लेट, 1 2, राम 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 राम, हन्तकाले नै हो यार म, लास्टै हन्तकाले हो यार म। तर होइन मोमो म जति नै खाएँ अमन हुँदैन क्या, त्यो भएर आफ्नो रेट उयो लिएर आएको 3 प्लेट मोमो लिएर आएको छु होइन। मोमो यहाँ चाहिँ यस्तो छ हौ, हाम्रो साउदीमा पनि मोमो पाउँछ क्या। माया, ए माया होइन गाइज। यहाँनिर चाहिँ चिसो भइसक्यो, अब यहाँ मेसिनमा हालेर तताउनुपर्छ अनि गरम गरम खानुपर्छ होइन। अब खाना आज बनाउन पनि ढिलो भयो, कति बजिसक्यो, 7 त बज्यो नै होला मलाई जहाँसम्म लाग्दैछ। आमामा 8 बजिसकेको छ नि, कहाँ यतिखेर खाना बनाउनु, भ्याइन्छ त, खाना बनायो सब्जी बनायो, लास्टै ढिलो हुन्छ। धन्न मोमो लिएर आएछु, दिमाग पुऱ्याएछु। यस्तो कुदे नि यस्तो कुदे नि छ्या, मान्छेलाई यति गाह्रो हुन्छ यार। पैसा भन्ने चिज कस्तो चिज होला कि है छ्या। ल गाइस, अब म पनि बोक्सी भुतभुताए जस्तै धेरै भुतभुताएँ होइन। आज धेरै दिन पछाडि मैले यो भिडियो हालेको छु, हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु होइन। आजको लागि चाहिँ म यति नै भन्दै, अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, like comment share and subscribe सबै थोक गरिदिनु होला है। अनि मलाई माया गरिदिनु होला, माया देखाइदिनु होला। अब माया देखाउनको लागि हामी मोबाइलकै थ्रुबाट सब्सक्राइब गर्ने हो, प्लिज सब्सक्राइब पनि गरिदिनु होला पनि भन्न चाहन्छु। अहिलेलाई यति नै, हस्त बाई बाई, अर्को भ्लगमा भेट्नुपर्छ ल गाइज।